पछि सर्‍यो दाल भात तरकारी'को प्रदर्शन। वैशाख १३ गतेदेखि प्रदर्शनमा आउने भनेको चलचित्र दाल भात तरकारी'को रिलिज मिति सरेको छ। अब यो चलचित्र वैशाख २० गतेबाट प्रदर्शनमा आउने भएको प्रस्तुतकर्ता किरण केसीले बताएका छन्। चलचित्रको केही प्राविधिक कामहरु बाँकी नै रहेका कारण निर्माण पक्षले प्रदर्शन मिति सारेको हो। चलचित्रमा समावेश दाल भात तरकारी बोलको गीत शुक्रबार रिलिज हुँदैछ, जसमा राजेश पाइल राई, किरण केसी र स्मिता दाहालको स्वर रहेको गीतमा वरिष्ठ हास्य कलाकार हरिवंश आचार्यको शब्द रहेको छ। गीतमा संगीत भने वरिष्ठ कलाकार शम्भुजित बास्कोटाले भरेका छन्। नयाँ गीत सार्वजनिक कार्यक्रममा चलचित्रमा समावेश पहिलो गीत भिजिट भिसालाई १ करोडभन्दा बढी पटक हेरिएको उपलक्ष्यमा सेलिब्रेसन पनि राखिएको उक्त आयोजनाले जनाएको छ। जानकारीका अनुसार गीतलाई १ करोड भ्युज मिलेको खुसीमा लड्डु बाँड्ने तयारी पनि गरिरहेका बताएका छन्। त्यसैगरी महासञ्चारको ब्यानरमा निर्माण भएको चलचित्र दाल भात तरकारीका प्रस्तुतकर्ता किरण केसी हुन्। चलचित्रमा हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ, निरुता सिंह, प्रियङ्का कार्की, पुष्पा खड्का, आचल शर्मा, वर्षा राउत, किरण केसी, शिवहरि पौडेल, राजाराम पौडेल, वसुन्धरा भूषाल, सन्दीप छेत्री, यमन छेत्री, मोहित वंश आचार्य, जयानन्द लामा, शिशिर वाग्देल, विल्सन विक्रम राई, सुरेन्द्र केसी लगायतका कलाकारहरूको अभिनय रहेको छ। चलचित्रको कथा, पटकथा तथा संवाद हरिवंश आचार्यले लेखेका हुन्। चलचित्रको निर्देशन भने सुदन केसीले गरेका हुन्। चलचित्रमा शम्भुजित बास्कोटाको सङ्गीत छ भने दीर्घ गुरुङको छायाङ्कन रहेको छ। कविराज महतराजको कोरियोग्राफी रहेको यस सिनेमालाई रमिता आचार्य, मदन श्रेष्ठ, नरेन्द्र कंसाकार, शिवहरि पौडेल, राजाराम पौडेल, दीर्घ गुरुङ, अनुराग मानसिंह कुँवर, शिशिर वाङदेल, विल्सन विक्रम राई, दिपेन्द्र खनिया र सुस्मित मैनालीले चलचित्रमा लगानी गरेका छन्।